हामी उपरदाङगढी हुँदै मायाटार होमस्टेको लागि भरतपुरबाट सदरमुकामबाट करिब 5:30 बजे साँझ पख हामी Ram sir, Durga sir, Anil sir, Jeevan sir, Parshuram sir, म, प्रेम सर, धर्म सर, यो टिम उपरदाङगढी हुँदै मायाटार जाने सोच बनायो र मोटरसाइकलमा हामी आफ्नै तरिकाले उपरदाङगढी जाँदै थियौँ। कालिका छिर्ने बित्तिकै भरतपुर महानगरपालिका क्रस हुने बित्तिकै सिमसिम पानीले हामीलाई कतै आफ्नो गन्तव्यसम्म जानको लागि डिस्टर्ब गर्छ कि भन्ने बडो त्रासमा हामीले आफ्नो गन्तव्य अगाडि बढाइरहेका थियौँ। छिटपिट रूपमा पानी परिरहेको थियो, तर पनि हामीले सजिलै शक्तिखोर हुँदै, शक्तिखोर पुल हुँदै हामी अगाडि यात्रा बढायौँ र लपिस उकाली ओह्राली हुँदै हुँदै हामी उपरदाङगढीको तल्लो भाग थोरै 700 मिटर जति कच्ची बाटो आउनुभन्दा अगाडि टक्क रोकियौँ र त्यसमा अब यो उकालो ग्राभेल बाटो कसरी जाने, कसरी व्यवस्थापन गर्ने हामी सोच्दै थियौँ। जाने क्रममा केही साथीहरू र अन्य साथीहरूको मोटरसाइकलको ट्र्याक एकै ठाउँमा पर्न गएको कारणले गर्दा थोरै धर्म सरलाई साइलेन्सर अथवा त्यो इन्जिनले थोरै खुट्टाको छाला गएको कुरा पनि मायाटार होमस्टे गएपछि हामीलाई बल्ल थाहा भयो। सकस र उत्साहपूर्ण तरिकाले हामी मायाटार पुग्यौँ। मायाटारमा पुग्ने बित्तिकै मायाटार होमस्टेमा हामीलाई स्वागत गर्नको लागि साथीहरू हुनुहुन्थ्यो। त्यहाँ टिका गुरुङ लगायतको टोलीहरू हुनुहुन्थ्यो। नजिकै हाम्रो पदमबहादुर सर, जुन मायाटारको हेड सर हुनुहुन्थ्यो, उहाँसँग पनि केही कुराहरू हामीले भलाकुसारी गऱ्यौँ। त्यसपछि हाम्रो सामान्य खाजा खाइसकेपछि, बेलुकाको खाना खाइसकेपछि हामी फेरि नृत्यमा रमाउन थाल्यौँ। बडो नृत्य भण्डारा माविबाट हेड सरहरूको टिम र अन्य विद्यालयबाट पनि त्यहाँ आउनुभएको रहेछ र इन्जिनियरिङ पढ्ने भाइ बहिनीहरू पनि त्यहाँ आउनुभएको रहेछ। हामीले धेरै रमाइलोसँग लगभग लगभग रातिको 11:30 12 बजीसम्म हामी नृत्य नाचेर रमाइलो गरेर मायाटार होमस्टे हामी त्यो दिनको रमाइलो यात्रा सम्पन्न गऱ्यौँ। र हामी भोलिपल्ट करिब 4 बजे हामी बिउजिसकेका थियौँ। मर्निङ वाकको सिलसिलामा हामी फिस्लिङ हुने बाटो केही किलोमिटर तल गयौँ। त्यहाँ स्वास्थ्य इकाइ केन्द्र, मायाटार स्कुल लगायतका विभिन्न साइट सिनहरू हेर्दै हेर्दै, काहीँ ओह्रालोमा बस्दै, सुस्केर हाल्दै, फोटो खिच्दै, रमाउँदै रमाउँदै हामी केही समय बिहानको समय मर्निङ वाकको रूपमा हामी फिस्लिङको तल्लो बाटो जाने बाटोतिर गयौँ। पछि हाम्रो त्यहीँ अवस्थित 18 सञ्चालित आबी मायाटारका हेड सर पदमबहादुर प्रजा सरसँग विद्यालयमै भेट भयो। उहाँसँग कुराकानी गर्दा र उहाँको विद्यालयप्रतिको लगाव सुन्दा साह्रै नै लोभलाग्दो देखियो र विद्यार्थीहरू त्यहाँबाट टाढा टाढा 8 कक्षापछि धेरै टाढा पढ्न जानुपर्ने परिस्थिति पनि उहाँले सुनाउनु भयो र विशेष शिक्षकको अभावको कारणले गर्दा हामीले 9-10 सञ्चालन गर्न सकिरहेको अवस्था पनि छैन भन्ने जस्ता कुराहरू पनि राख्नुभयो। त्यसपछि हामी गफ गर्दै गफ गर्दै हामी त्यहाँ मायाटार स्कुलबाट मायाटार होमस्टेसम्म आयौँ र केही समय उहाँसँग भलाकुसारीपछि हामीले चिया खायौँ। चिया खाइसकेपछि केही हामीले रमाइलोपन गऱ्यौँ, हाँस्यौँ, खेल्यौँ, रमायौँ। त्यसपछि खानाको समय भइसकेपछि हामीले खाना खायौँ। खाना खाइसकेपछि Durga sir, Dharma sir, Ram sir लगायत सरहरूलाई चाहिँ हामीले सम्मान पनि गऱ्यौँ र विशेष गरेर त्यो दिनको समीक्षा पनि गऱ्यौँ। कस्तो रह्यो, कमी कमजोरी के कस्तो रह्यो, आउँदा के रह्यो, जाँदा अब कसरी जाने भन्ने हिसाबले हामीले समीक्षा गऱ्यौँ र त्यहाँबाट हामी करिबन 11:30 बजेतिर मायाटार होमस्टेबाट हामी उपरदाङगढीतिर गयौँ र करिबन उपरदाङगढीको त्यो उकालो सिँढीहरू उक्लिँदै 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 हामी उपरदाङगढीको मेन चितवनको सदरमुकाम उपरदाङगढीमा गयौँ र अहिले सङ्ग्रहालयको रूपमा पछिल्लो पालिका सरकारले थोरै व्यवस्थित गरेको पनि हामीले अनुभूति भयो र त्यहाँ अवलोकन गरिसकेपछि पुनः हामी फर्किएर मोटरसाइकलबाटै हामी बिस्तारै बिस्तारै फेरि कालिका नगरपालिका हुँदै भरतपुर महानगरपालिका हुँदै आफआफ्नो घरमा हामी फर्क्यौँ। यो यात्रा असाध्यै संस्मरणीय, स्मरणीय र जीवनको एउटा अभिन्न अङ्गको रूपमा रहेको छ। धन्यवाद।